के भएको त गाइज, आज चाहिँ म यहाँ करेला टिप्न गइरहेको छु आफ्नै बारीको। सो करेला कति फलेछ भनेर म देखाउँदैछु है त। मम्मीले चाहिँ यहाँ मकै निकालेर हाम्रो बारीमा चाहिँ मकै पनि पाकिसकेको थियो, खरा मकै। अनि त्यस पछाडि मम्मीले चाहिँ यहाँ फर्सी रोप्नको लागि चाहिँ यस्तो ड्याङ उठाउनु भएको अरे। मम्मी हजुरले किन यस्तो बनाउनु भएको अरे?
फर्सी रोपेको हो न मिकी,
अनि यसरी रोप्दाखेरि चाहिँ के हुन्छ भनेर यसरी रोप्नु भएको त?
पानी डुब्दैन।
ल मम्मीले चाहिँ पानी डुब्दैन भनेर रोप्नु भएको रहेछ यसरी। हाम्रो मम्मी चाहिँ एकछिन पनि खाली बस्नुहुन्न, काम गरे गरे गर्नुहुन्छ होइन? मम्मी किन काम नगरी बस्नु मन लाग्दैन हो? ल बधाई छ। अब चाहिँ म करेला कति फल्यो भनेर देखाउँदैछु यहाँनिर। हाम्रो करेला चाहिँ अहिले बारीमा धेरै फलिरहेछ। यो चाहिँ हाम्रो करेला हो, यहाँ पनि छ होइन। सबभन्दा बडेमान चाहिँ यहाँ रहेछ है, यत्रो ठुलो करेला फलिएको छ यहाँ चाहिँ होइन। अनि म यो करेला टिप्न राखेर करेला यहाँ यता पछाडि पनि रहेछ यहाँनिर पनि। करेला चाहिँ कसलाई मनपर्छ? मलाई चाहिँ एकदम बेस्ट मिठो लाग्छ है। यहाँ चाहिँ हाम्रो डल्ले खोर्सानीहरू पनि फलिरहेछ मस्तसँगले। यो सानो पुचुङ्ग बोट पनि फलिरहेको रहेछ, यहाँ पनि कति धेरै फलिरहेछ। यो चाहिँ लाम्चे खोर्सानीहरू, चाहिँ हाम्रो सिस्नुको बोट पनि छ। यहाँ यस्तो बैगुन व्हाइट कलरको, यो चाहिँ हेर्दाखेरि चाहिँ एक जस्तो छ हौ, एक जस्तो बैगुन फलिरहेको छ यहाँनिर। अरू भनेको यिनीहरू त खोर्सानी सबैभन्दा बढी यहाँ फलिरहेको छ। हाम्रो मिकी चाहिँ डन भएर बारी डुलिरहेछ। यो चाहिँ मम्मी जहाँ जानुहुन्छ ऊ पनि त्यहीँ त्यहीँ आउँछ कि। मिकी म करेला टिपिरहेको छु, कत्रो ठुलो ठुलो फलेछ कि। हजुर यत्रो यत्रो फलिरहेछ। मम्मीले चाहिँ मसिनो नटिप, ठुल्ठुलो मात्रै टिप भन्दै हुन्छ। म चाहिँ ठुलो ठुलो टिपिरहेको छु। कत्रो बडे बडेवाला छ, दुइटाले त हामीलाई त पुग्छ कि क्या हो, निकै ठुलो ठुलो छ। मैले चाहिँ करेला टिपिसकेँ, हामीलाई चाहिँ यतिले पुग्छ। अरू चाहिँ यहाँनिर यत्तिकै होस्, अब खाने बेलामा टिप्ने। अनि यो चाहिँ भातसँग खाँदाखेरि करेक करेक टोक्नलाई टिपेको खोर्सानी। यो चाहिँ यस्तो लोभ लाग्दो रहर लाग्दो गरेर फलेको छ यहाँ चाहिँ, टिपेर टिपेर फेरि पिरो पनि ओभर पिरो छ क्या यहाँको। यता चाहिँ हाम्रो फर्सीको बोट, यहाँ चाहिँ हाम्रो फर्सीहरू निकै फलिरहेछ अहिले, चिचिलाहरू लाग्दैछ यहाँनिर। एभोकाडोको बोट यत्रो ठुलो भइसकेको छ। एभोकाडोको बिरुवा चाहिँ हामीसँग टन्नै छ है,